नमस्कार, म चाहिँ यहाँ मोरङ जिल्लाको रमाइलो भन्ने ठाउँमा छु। यो हाम्रो दाइको घर हो, दाइ दिदीहरूको घर। हेर्नुहोस् त कति राम्रो छ। यो तीन कोठे घर छ एल आकारको। अनि दाइको जग्गा यो घरभन्दा पछाडि यो सागबारीसम्म पनि हो। अगाडि फुलबारी छ, फुलहरू रोप्नु भएको छ, फुली पनि राखेको छ फुलहरू। हेर्नुहोस् त, आहा, सागबारी अनि चिटिक्कै परेको घर। अनि यो आँगन माथिको तपाईँले देखिराख्नु भएको यो टोयलेट र बाथरुम हो, यो किचन, फेरि पनि यता सागबारी। अनि लसुनको बिउ राख्नु भएको छ सायद। हेर्नुहोस् त, आहा कति रमाइलो। सागहरू छ यता पनि, यो धनियाँ होला सायद। अनि यता दाउरा, यता चाहिँ बाख्री छ। यो बाख्रीले चाहिँ तिनवटा बोका पाइदिएछ यसपालि। कस्तो राम्रो राम्रो पाठाहरू छ, एकै तालमा तिनवटा पाएको अरे। अनि यसको छोरी यो अरे, यिनीहरूको हजुरआमा चाहिँ यो फेरि यो चाहिँ यिनीहरूको हजुरआमा हो। यो पनि ब्याउने भइरहेको छ। ल हेर्न सक्नुहुनेछ तपाईँहरूले। हेलो हजुरआमा, how are you? अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यस पछाडि यो कुखुराहरूको यो दरबार हो। हेर्नुहोस् यहाँ रमाइरहेको छ। रातभरि यहाँ खोरमा बस्ने, दिनभरि यहाँ बाहिर निस्कने, घाँस खाने, चारो खाने। ल कति रमाइलो छ नि त। अनि यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ बाख्राको खोर हो। यो हजुरमाहरू त्यहीँ बस्नुहुन्छ राति। अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ सुँगुरको पाठोहरू हो, चारो खाँदैछ। वाउ, जिजी जिजी। 2 4 6 8वटा रहेछ, 9वटा थियो अरे। एउटा बाइकले एक्सिडेन्ट भएर मऱ्यो भन्नुभएको थियो। एकदमै राम्रो राम्रो पाठोहरू छ। अनि यहाँ चाहिँ हाम्रो मम हुनुहुन्छ यता। ल ओहो, के भन्नु खोज्या? बुझिनँ, सरी। अनि यता पनि छ, भोलि पर्सि त्यो बाबुहरू यता आउँछ। अनि हाम्रो यहाँ त चाहिँ रागो बहादुर हुनुहुन्छ। तपाईँलाई नमस्कार छ। के छ, फाइट गर्ने हो? डिस्याउँ डिस्याउँ डिस्याउँ, आउनुहोस्। आऊ आऊ। अनि हाम्रो दाइको जग्गा चाहिँ यहाँसम्म छ, यहाँ यो कम्पाउन्डभरि चाहिँ हो। अनि यस पछाडि पनि थोरै उतापट्टि छ, अनि उतापट्टि धेरै छ। यो चाहिँ दाइको घर नजिक भएको मैले खिचिरहेको छु। यो चाहिँ मल हो, राँगाको मल र बाख्राहरूको मल भेला पार्ने यो एकदमै राम्रो के प्राङ्गारिक मल के भन्छ मलाई भन्न आएन, तपाईँलाई थाहा छ भने भन्नुहोला। अनि यहाँ दाइले केरा पनि रोप्नु भएको रहेछ। यो चाहिँ खास यो कुखुराहरूलाई खेल्ने ठाउँ बनाइदिनु भएको यो चाहिँ दाइको लोकल कुखुराहरू छ टन्नै। मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन। आऊ आऊ यो पाठोहरू 3 महिना पालिसकेपछि 10-10 हजारमा बिक्री हुन्छ अरे भन्नुभएको छ दाइले। 1.5 महिना भयो, अब 1.5 महिना पछाडि यो 30,000 यो तिनवटा। अनि यसलाई यो तिनजना पाउने चाहिँ आमा त्यही हो, अनि उसलाई पाउने आमा यो यिनीहरूको ग्रेन्ड मदर। ग्रेन्ड मदर पनि प्रेग्नेन्ट रहेछ, केही दिनमा उसले पनि तिनवटा निकाल्छ होला। तर हेर्नुहोस् है, यो चाहिँ भैँसी बराबरको छ यो बाख्रा चाहिँ। यहाँ चाहिँ 3 पाने लोकल पाक्दैछ। यो 1 2 3 4 पाने भएछ। यो चाहिँ 1 2 3 4 5 पाने भएछ। ल हेर्नुहोस् है त, यसरी बन्छ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला है त। हेर्नुहोस्, ठुलो बङ्गला घर किन चाहियो र, यत्रोको चिटिक्कैको घर भयो भने बस्नलाई पनि राम्रो, सरसफाइ गर्न पनि सजिलो, होइन त? तपाईँहरूलाई कस्तो लाग्यो यो घर कमेन्ट गरिदिनु होला है, तपाईँहरूको आफ्नो विचार राखिदिनु होला। अनि यस्तो ती तिनवटा पाठा पाल्ने चाहिँ बाख्रा धेरै किन चाहियो रहेछ र? दुईवटा जति पाल्यो भने पुगिहाल्यो नि। हेर्नुहोस् त, किन धेरै दुःख गर्ने, दुईवटा तिनवटा जति माउ पाल्यो अनि यसरी बच्चा पाइदिन्छ दुईवटा तिनवटा। अनि 3 महिना पाल्नु साथ 3 महिना पछाडि 10-10 हजारमा बिक्री हुन्छ अरे भनिसके पछाडि पैसा भएन त। तिमीलाई के चाहियो? किन उफ्रेको?